यो राजनीतिको उर्वर भूमि हो। यहाँ राजनीतिक चेतना फलोस् फुलोस्, तर षड्यन्त्र नफुलोस्, षड्यन्त्रकारीहरू हार्नुपर्छ। नेपालको राजनीतिलाई षड्यन्त्र र पाखुराको बलमा कब्जा गर्नेहरू हार्नुपर्छ। मलाई यति थाहा छ, योभन्दा बढी मलाई थाहा छैन। बाँकी तपाईँको विचार। हामीले भातृ संगठनहरू नराख्ने कुरा सार्वजनिक गरेर वाचापत्रमा भन्यौँ। महिलाहरूको भातृ संगठन, किसानहरूको संगठन, अन्य विभिन्न पेसागत शिक्षकहरूको संगठनको कुरा हामीले भातृ संगठन रहित पार्टीको कुराकानी गर्यौं। म शिक्षक साथीहरूलाई, मजदुर साथीहरूलाई, किसान साथीहरूलाई भन्न चाहन्छु, पुराना पार्टीहरूले तपाईँहरूलाई एकत्रित गरे, भातृ संगठन बनाए। 35 वर्षसम्म शिक्षकको हितमा काम नगर्दा शिक्षकहरू दुई तिहाईको सरकार हुँदा आफ्नो अधिकार माग्न काठमाडौँ गरेको होइन। किन चाहियो त्यो संगठन? के को लागि चाहियो संगठन? किसानहरूलाई संगठनमा राखेर पार्टीको पिल्ला भिराइदिएको होइन। 35 वर्षसम्म किसानले मूल्य नपाएर बाटोमा दुध फ्याँकेको होइन। किन चाहियो त्यो संगठन? किसानले मल नपाएको होइन, बिउ नपाएको होइन, बजार नपाएको होइन। तपाईँको भोट लिएर गएर त्यो भोट बिचौलियालाई बेच्छन्, किन हाल्नुहुन्छ भोट?